पर्सी नेटवर्क हेर्न कै लागी।
भैँसीलाई सिङ भारी नभए, भैँसीलाई सिङ भारी नभए, घरै छेउमा एउटा सानो फुलबारी नभए, म पनि हजुरसँग कहाँ जिन्दगी कटाउने चाहना गर्थे र हजुरको गालामा सेतो दारी नभए भनेर आज बुढियाले भन्नु कि त्यही खुसियालीमा दारी सारी नकाटिकन ड्युटी गर्न आइसकेको छु म हजुरहरूकै काका। सबै नानीहरूलाई को को कहाँ कहाँबाट हेर्दैछौ, सेवारो छ, I love you, झोरले, good morning, good evening, good night, चिङचोङ, नि हाओ, वालेकुम सलाम, सलाम वालेकुम। अब धेरै गाफ नगरिकन फटाफट स्ट्याटस पढ्नुतर्फ लाग्छु। नानीहरूले डिसलाइक हान्नु थालिसक्यो क्या हो, एकछिन पख नौ के छ कुरोहरू बुझ्नु छैन, डिसलाइक हान्नुपर्छ, रिसाउनु हुँदैन त्यसरी। ल अब फ्याट पारेर स्ट्याटस पढ्ने हो। स्ट्याटस पढ्ने हो भन्दा फेरि यही क्यामेराम्यानकै स्ट्याटस आएछ, विशाल भौतिकले सेयर गरी पठाएछ। ल है नयाँ दसैँको सपिङ गरियो भनेर त्यसको अब आजको फोटो हालेछ। हेरौँ त, केटाले पनि नयाँ डिजाइनको पेन्ट किनेछ। लाखे पेन्ट हो कि यो बोराको बनाएको हो? ए कमेडी पो गरेको रहेछ, म त कमेडी पनि बुझ्दिनँ नि केटाहरूको फेरि। एनिवे अर्कोले स्ट्याटस हालेछ भन्दा पनि यो कहाँबाट यो रेपर भतिजको भिडियो पो आएछ त, साकार भन्नेको। अब के रहेछ त, केले के भिडियो सेयर गरेर पठायो साकार भन्नेले? फेरि युट्युबको ट्रेन्डिङ सब खाइरहेको थियो कि, एकचोटि हेरी पठाउन त। अच्छा के भन्छ सुनौँ है।
I say sorry to everyone, okay? Sorry Kenjal, sorry Laure Dai, sorry my mother, father, my sister.
म अब त्यस्तो गर्दिनँ।
गर्ने मैले गर्ने छैन अब। I'm not gonna do that again.
म आफूले आफूलाई कट्टा हान्दिनँ।
कटा त मैले अब त्यो मेरो मुखबाट अब निस्किँदै निस्किँदैन त्यस्तो।
अब नगर, बुझिस्?
हौ सबै इङ्ग्लिसबाट भनेछ, के के भनेको नि बुझी पठाएन कि, तर केही छैन, सरी सरी भनेको रहेछ। भतिजले पनि घाट काहीँ तस्ती त्यो मलाई कहिले काहीँ कमेन्ट गर्छ क्या भतिजहरूले, मुगु जिल्ला राप्ती जिल्ला भनेर त्यस्तै बोलेको बोलेको थोटो टाटा टुटर गरेर बोल्थ्यो। अहिले सरी भनेछ, भेरी गुड, मान्छे सुध्रिनु पर्छ नि त। अर्को एकजना भतिजले स्ट्याटस लेखेछ, के लेखेछ भन्दाखेरि स्ट्याटस ए दसैँको यो शुभकामना जस्तै के अरे अब नयाँ प्रविधिबाट चाहिँ के अरे दसैँमा टिका लगाए पछाडि दिन्छ नि आशिष, यस्तो खालको दिनु भनेर लेखी पठाएछ। के रहेछ भन्दाखेरि स्ट्याटस लेखेपछि हुर्र लाइक आओस्, कमेन्टैभरि बुर्र वावा आओस्, मन परेको मान्छे 24 घन्टा अनलाइन आओस्। सुन्दैछ कि छैन विशाल भतिज? सुन्दैछ, भेरी गुड। स्ट्याटस लेखेपछि हुर्र लाइक आओस्, कमेन्टैभरि बुर्र वावा आओस्, मन परेको मान्छे 24 घन्टा अनलाइन आओस्, मन नपरेको मान्छेले कहिल्यै डिस्टर्ब नगरोस्, राम्रा राम्राले सधैँ पोक गरून्, राम्रा राम्राले सधैँ पोक गरून्, बिग्रेका सम्बन्ध सुमधुर बनोस्, मोबाइलका ब्याट्री र ब्यालेन्स कहिल्यै नसकियोस्, जता भए पनि फ्री वाइफाई भेटियोस्, ब्याट्री लो हुने बित्तिकै चार्ज गर्न पाइयोस्, तपाईँको फोटो दुनियाँले सेयर गरून्, अरूले पासपोर्ट नचोरुन् भनेर लेखेछ। हाँसाउन खोजेको कि रुवाउन खोजेको, यो स्ट्याटस पढ्दा पढ्दै धेर बोलेर गर्मी भएर पसिनै आयो, तर केही छैन। अर्को एकजना भतिजले ओहो खसी काटेको भिडियो हानी पठाएछ त। एकछिनै नानीहरू, यहाँ म प्ले गर्छु, हजुरहरूले हेर्नुहोस् है। हौ दसैँ लागे जस्तो छ केटा, कताबाट खिची पठाउँछु फेरि भिडियो। ओके आहा यो फेरि कस्तो, मभन्दा पनि कालो कालो खसी अनि फेरि कालो कालो खसी अनि कालै कालै मान्छेले हान्न आँटेछ मार, कति त सानो पो छ त, के गरी पठाउँछ हौ केटाहरूले। अच्छा ओ खोलाको छेउछेउमा खसी काट्न आँट्यो है केटाहरू। अच्छा ल है दसैँको बेलामा यसरी रमाइलो गर्न खोज्दैछ केटाहरू, दाउ चाहिँ सानो छ, के गरी पठाउँछ। हानै हान लो, म 1 2 3 खान्छु है, 1 2 3। लु हाँसाइ पठायो है केटाहरूले, चिप्लाइमा पठायो त नि, नचाहिँदो अनेक अनेक सेयर गरेर पठाउँछ नि। अच्छा अनि अर्को भतिजले लेखेछ भन्दा पनि भिडियो सेयर गरेछ कि कुकुर छ छेउमा अनि यतापट्टि सुतिरहेको छ, के रहेछ एकचोटि प्ले गरेर हेर्छु है। ओके हौ लु दसैँ पो लागेछ त, सुती पठाएको रहेछ, यता कुकुरले त चाटी चाटी गर्दैछ त। जे भयो नि यो कुकुर भनेको चाहिँ फेरि बुढियाभन्दा पनि बढी माया गर्छ। ल हेर्नु त, गालामा मुखैमा मासु खाएको थियो कि क्या, मुख चाट्तेको चाट्तै छ त। हौ लु है साथीभाइहरू, यति साह्रो चाहिँ नखाऊ है रक्सी, फेरि कुकुरसँगै सुत्ने गरी। आम्मामा लु हेरौँ त, गाला त चिल्लै बनाइदिइसक्यो त, यति धेरै माया त बुढियाले पनि गरेको थिएन हो यसलाई, यो मान्छेलाई। ल हेर सेतो कुकुरले कालो मान्छेलाई ल।
आओ ल चाटेको चाटे कति साह्रो चाट अलिअलि ए चल्नु चाहिँ चल्दै रहेछ, नगर पनि भन्दैछ फेरि यो मान्छेले। ल हेरौँ त कुकुरले नाना स्टप कन्टिन्यू। दसैँमा पनि जोसमा होस राख्नुपर्छ नि त नि, के साह्रो खाएको त लु, जुङ्गा सुङ्गा सब खाइदिइसक्यो लु, दाँतै सहित देखाइदिइरहेको छ। ए भगवान्, यो मान्छेले कुकुर, यो कुकुरले चाहिँ यो खसीको मासु खाएको थाहा पायो क्या, मुख भरेको सबै त खासीको अलिअलि लको रलपल अलिअलि मुखभित्र थियो क्या, सबैलाई कान पनि खाइदिँदैछ, नाकमा पनि खाइदिए। ए भगवान्, यो मान्छेले खाएकै रहेछ, कुन ब्रान्डको खाएको थियो कुन ढाक्कै ढल्ने गरे। केटाहरू पनि अनेक अनेक हाली पठाउँछ हौ। यो स्ट्याटस पढ्दैछु कि हौ विशाल भतिज के ए निदाइस् कि भनेर म फेरि स्ट्याटस पढेको बेला त निदाउँछस् कहिलेकाहीँ। अनि यतापट्टि अर्को भतिजले लेखेछ, के लेखेछ भन्दाखेरि अच्छा एक्जामको दिन गएको त, एक्जाम दिन गएको त कलेजको झ्याल कतिवटा थियो, पङ्खा कुन कलरको थियो, सबै हेरेर आयो भनेर लेखी पठाएछ। हाँसाउन खोजेको हो कि केटाहरूले रुवाउन खोजेको हो कि यो पसिना गर्मीले गर्दा थाहा नै पाइएन त। अनि अर्को भतिजले सेयर गरेर पठाएछ भिडियो रहेछ, अनुहार पनि कस्तो चिम्पान्जी जस्तो बनाएको हो। अच्छा यो के रहेछ नानीहरू प्ले गरेर यहाँ फुल साइजमा देखाऊ है नानी, मेरै मोबाइलमा। सन्जीव भती सुन्दैछ कि छैन? ओ फुल साइज देखाए यहाँ, ओके।
फेसबुकमा विजयादशमीको शुभकामना भनेको छ, मेसेज पठाएको छ। विजयादशमीको शुभकामना भनेको छ, मेसेज पठाएको छ। दसैँ आउन अहिले अझै कति दिन बाँकी छ थाहा छैन। फुलपति आउनलाई अझै 15-20 दिन कति बाँकी छ। त्यहाँबाट अब अष्टमी कहिले हो, नवमी कहिले हो, दशमी टीका लाउने कहिले हो कहिले थाहा छैन। खालि शुभकामना शुभकामना भनेको छ, भिडियो पठाएको छ, मेसेज पठाएको छ, फेसबुकमा सताएको छ, सताएको छ। सताउनुको पनि हद हुन्छ नि, नाकमा चुच्चो लाएर आएर ठोक्ने हो। खालि सताएको छ, सताएको छ, सताउनु पनि हद।
अनि अर्को भतिजले लेखेछ यहाँनिर, लेखेछ भन्दा पनि भिडियो रहेछ कि यतापट्टि रेड लेबल केटाहरूले खेलाइरहेको छ, के रहेछ भिडियो फुल साइजमा देखा त हेरौँ है। अच्छा ओ ए रेड लेबल देखाउँदैछ, तिनजना एउटा टाटो पाङ्ग्रे रहेछ, दुईजना नाङ्गै छ, झिल्के झिल्के रहेछ केटा आफै। ओ रेड लेबल देखाउँदैछ, ल सो गर्छ केटाहरू, यसरी खाने तरिका सिकाएको रहेछ। ल जा फर्स्ट टाइम हो कि क्या हो केटाहरूको रेड लेबल बाटैमा हान्दैछ नि नाङ्गै, के अर्कै ग्रहको हो केटाहरू। ल रमाइलो गर्दै रहेछ। उला फुटाइ पठाइ गयो नि त त्यसका बाजेको। अब सानो मान्छे नाच्दैन नाच्छ भने बाँच्दैन भनेको यही हो त। लु हेर त केटाहरू जान्ने भएको नाच चाहिँदो। हो यो केटाहरू पनि अनेक अनेक भिडियो हाली पठाउँछ कि। ल ठिक छ ल है नानीहरू, को कसले कता कताबाट हेर्दैछ त्यहाँ डिसलाइक हानिहाल्ने होइन, काकाले के के भन्दैछ भने सुन्दै गर्ने नि, फेरि बुझेको छ कि छैन। अनि अर्को भतिजले सेयर गरेको छ कि भिडियो के रहेछ भन्दाखेरि आज नाइले कपाल काटिरहेको, केटाकेटीको काम छैन, नाइले कपाल काटिदिएको अनि कपडा किन्दै गरेको, जे गरेको पनि भिडियो हाल्नुपर्छ, तर केही छैन। हेर्दै त के चाहिँ रहेछ, भतिजले सेयर त गरी पठायो। अच्छा ल हजाम भतिजले पुरा मालिस गरिदिँदैछ है, पड्कायो है ल, तबला हाने जस्तो मादल ठोके जस्तो पड्काउँछ त कुन ठाउँको हो फेरि यस्तो हजाम। ल ल ल थामे लु कान त रगटेर लु, ओहो ए भगवान् यो भक्को ल ल ल तबला वादक हो कि क्या हो यो त, यस्तो ठोक्छ त है। अब भतिज फुल साइजमा देखाउँदैछस् नि, गुड भेरी गुड। मेरो भगवान् कानको पछाडि त तँ किन गरी हानो त हौ। यो एक्सर्साइज के अरे शरीर स्फूर्त बनाउन गएको हो कि शरीरलाई चाहिँ ढुङ्गा बनाउन गएको हो, ठोक्दा ठोक्दा पारेर। हौ फेरि पड्काउँदैछ। आज केटाहरूले खासै रमाइलो भिडियो चाहिँ हालेको छु कि त्यही पनि हेर्दैछु कि। हौ अनि अर्को भतिजले फेरि यहाँ खतरा भिडियो सेयर गरेछ, कस्तो म त देखाउन पनि लाज लाग्यो कि, तर देखा त सञ्जीव नानी फुल साइजमा कस्तो छ यो के हो हुन चाहिँ। बाथरुमको भिडियो पो हाल्नु नहुने हो, हाल्न चाहिँ कपाल चाहिँ भेरी लामो रहेछ मेरो बुढिया भन्दा पनि। आहा हल्का अरे जुङ्गा भएको पो रहेछ त नचाहिँदो भगवान्। अब अर्को हेर्दैछु है, अर्को भन्दा पनि लु इन्टरनेटै चल्ला जस्तो लागेन। ए लागेन भन्दा भन्दै एउटा भतिजले यहाँ भिडियो सेयर गरी पठाएछ, राम्रो केटाहरूले यही भिडियो नानीहरू हेर्दै गर्नुहोस् भन्दै म चाहिँ अब लाग्छु बुढो मान्छे हल्का अलिअलि बिरामी जस्तो भएको छु कि दसैँले गर्दा होइन नि, बुढियाको कचकचले गर्दा। ल नानीहरू यो भिडियो हेर्दै बस्नुहोस् तपाईँहरू चाहिँ, म चाहिँ अब good night see you tomorrow भन्दै बिदा हुन्छु। नमस्कार सेवारो।
फर्सी नेटवर्क हेर्न कै लागि।